यति बेला हामी बानेश्वर, नयाँ बानेश्वर क्षेत्रमा छौँ। आज शिक्षक आन्दोलनको 23औं दिन हो। गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु गरेका शिक्षकहरूले आज 23औं दिनसम्म पनि आफ्नो आन्दोलनलाई निरन्तरता दिएका छन्। काठमाडौँमा देशभरका शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू काठमाडौँमा भेला भएर शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्। यहाँहरूले यो नयाँ बानेश्वर क्षेत्रको दृश्य देखिराख्नु भएको छ। आज 23औं दिन शिक्षकहरूले यो चर्को घाममा, टन्टलापुर घाममा पनि छाता ओढेर आफ्नो आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। यहाँहरूलाई हामीले निरन्तर रूपमा प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ शिक्षक आन्दोलनको दृश्य। शिक्षक आन्दोलनका गतिविधिहरू, शिक्षकहरूसँगको कुराकानी सहित यहाँहरूलाई हामीले यो आन्दोलनको बारेमा जानकारी गराइरहेका छौँ। स्वागत छ यहाँलाई सर, यहाँको परिचय बताइदिनुहोस् न।
धन्यवाद। मेरो नाम रमेश प्रसाद जोशी। हाल म काभ्रे जिल्लाको भुम्लु गाउँपालिकामा कार्यरत छु र मेरो स्थायी घर चाहिँ बैतडी जिल्ला हो।
बैतडी जिल्ला हो।
हजुर
अब आज आन्दोलनको 23औं दिनमा हुनुहुन्छ, 23औं दिनसम्म आइपुग्दा सरकारको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ यहाँहरूले?
हजुर। यो एकदमै नगण्य मात्रामा र सबभन्दा बढी चाहिँ के छ भने एउटा शैक्षिक क्षेत्रको अथवा सबैभन्दा अथवा उच्च पदस्थ शिक्षक थरीलाई कति सकिन्छ अलिकति यिनीहरूको आन्दोलन नै मत्थर गरौँ कि भन्ने किसिमको खोजे जस्तो लाग्छ। किनभने एउटा सरकार अहिलेको यस्तो विषम परिस्थितिको एउटा दह्रो अभिभावकको रूपमा उभिनुपर्ने हो, तर पनि आन्दोलनप्रति अर्थात् विद्यार्थीको एउटा पढाइप्रति, उनीहरूको पढाइको वातावरणप्रति संवेदनशील भइदिन्थ्यो भने हाम्रो कक्षा 12को परीक्षा रोकिँदैन थियो होला, नयाँ शैक्षिक सत्र यसरी अन्यलमा पर्दैन थियो होला। यी सबै कुराको चाहिँ जिम्मेवार अब यही नेपाल सरकार नै अथवा अहिले केपी शर्मा ओलीको सरकार जिम्मेवार छ जस्तो लाग्छ।
हजुर, भनेपछि यहाँहरूको आन्दोलनप्रति सरकार गम्भीर छैन।
गम्भीर छैन।
हजुर, अब यहाँहरू आन्दोलनमा हुनुहुन्छ होइन, नयाँ भर्ना सुरु भएर पनि नयाँ शैक्षिक सत्र पठन पाठन सुरु हुने बेला भयो, विद्यार्थीहरू पनि पढाउनु पर्यो भनिराख्नु भएको छ, अभिभावक पनि शिक्षकहरू कक्षामा जानु पर्यो शिक्षकहरू भन्ने भनिराख्नु भएको छ होइन। अब यहाँहरूको अडान चाहिँ त्यही नै हो, हामी आन्दोलन छोड्दैनौँ भन्ने नै हो।
अब यस्तो किसिमको यो एकदमै दोहोरो भएको छ, तपाईँले उठाउनु भएको कुरो एकदमै सही छ। तर शिक्षकहरूलाई चाहिँ जब आज 23औं दिनमा आइपुग्दा पनि कुनै किसिमको उपलब्धि हात परेको छैन, सरकार जिम्मेवार भएको छैन। अनि एक किसिमको साँचो कुरा हो त्यो पनि हाम्रा विद्यार्थीहरू, ती विद्यार्थीका अभिभावकहरू जुन हामीमाथि विश्वास गर्छन्, उहाँहरूले सोचिरहेछन् होला कि शिक्षकहरू कुन दिन फर्केर विद्यालयमा आउलान् र हाम्रा विद्यार्थीहरूलाई भर्ना गर्ने, पठन पाठनको क्रियाकलाप सुरु गर्लान् भन्ने उहाँहरूले पनि चाहना राख्नु भएको छ। र शिक्षक पनि अहिले दबावमा हुनुहुन्छ, किनकि एक किसिमको त्यस्तो सोच छ कि अथवा कतिपय ठाउँबाट भनिरहेका पनि छन्, कतिपय पालिकाहरूले चाहिँ शिक्षकहरूलाई ताकेता गरिरहेका छन्, पत्राचार गरिरहेका छन्, फर्किनुहोस् है अब विद्यालयमा भनिरहेका छन्। त्यो हुँदाहुँदै पनि हामीले यहाँ आएर चाहिँ सडक तताउनु परेको छ। यहाँबाट बिना उपलब्धि फर्किँदाखेरि शिक्षकको मनले पनि मान्नेवाला छैन, किनकि यो मनोवैज्ञानिक पक्ष हो। जब शिक्षक आफै दमित हुन्छ, जब शिक्षकमा आफै खुलेर काम गर्ने एउटा मनोवैज्ञानिक तरिकाले ऊ त तयार बन्दैन, कक्षा कोठामा गएर त्यो शिक्षकको हातबाट पढाएको कक्षा पनि बन्दैन भन्ने हामीलाई लागिरहेको। त्यही भएर
यहाँले नै भन्नुभयो कतिपय पालिकाहरूले चाहिँ पत्राचार गरेर अब पठन पाठन सुरु गर्नु पर्यो अथवा पढाइ भएको दिनदेखिको मात्रै हामी तलब निकासा गर्छौँ भन्ने खालका चेतावनीपूर्ण पत्रहरू पठाइराखेका छन् होइन। यसलाई चाहिँ यी पत्रहरूलाई अब गाउँपालिकाका नगरपालिकाहरूका यी निर्णयहरूलाई चाहिँ यहाँहरूले मान्नुहुन्छ कि हुन्न त? अब
यस्तो छ, हामीले मान्नुपर्छ पनि हो, मान्नु पर्दैन पनि हो। किनकि अहिलेको विषम परिस्थिति भनेको जब राष्ट्रव्यापी रूपमा यति लाखौँ शिक्षकहरूको आन्दोलन चलिरहेको र यसको पनि शिक्षक महासङ्घले नेतृत्व गरी ल है अब चाहिँ कुनै पनि शिक्षकले शिक्षकको आन्दोलन विरुद्ध गतिविधिहरू नगर्नुहोस्, नगर्नु हुन चाहिँ हामी अपिल गर्छौँ भनिसकेपछि शिक्षकहरूलाई त्यो किसिमको एउटा दबाब पनि हो र एउटा हाम्रो चाहिँ एउटा वफादारिता पनि हो। किनकि आफ्नो पेसागत हक हितको लागि अथवा यो नेपालको बिग्रिदो शिक्षा प्रणालीको सुधारको लागि एउटा अग्रगामी शिक्षा दिनुहोस् न सरकार भनेर भनिरहेको बेला एउटा दमन पनि अति दमन भइरहन्छ भन्यो भने यसलाई चाहिँ सजिलैसँग पालिकाले भन्यो अथवा हाम्रो चाहिँ कुनै तपाईँको हाकिमी निकायले भन्यो अथवा हामीले तपाईँको नियमन गर्ने तहले भन्यो भन्दैमा त्यति सजिलै फर्केर चाहिँ विद्यालयमा काम गरिसक्ने अवस्था अहिले रहेको छैन।
छैन। अब केही दिन अगाडि पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो, लगत्तै आज नयाँ शिक्षा मन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ। नयाँ शिक्षा मन्त्रीप्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ त यहाँ?
अब यस्तो छ, अहिले चाहिँ एकदमै खुसी भएर बधाई दिइराख्नुपर्ने अवस्था मैले पनि महसुस गरेको छैन, किनकि यदि यो राज्य विशेष गरी शिक्षा क्षेत्रप्रति जिम्मेवार हुन्थ्यो, शिक्षकका मागप्रति जिम्मेवार हुन्थ्यो र यो नेपालको सार्वजनिक शिक्षाप्रति जिम्मेवार हुन्थ्यो भने यो 23औं दिनसम्म नै आन्दोलन जाँदैन थियो होला। अर्को कुरा भने के हो भने जब एउटा शिक्षा मन्त्री जुन शिक्षकहरूका विषयमा अलिकति भए पनि मस्तिष्क मन्थन गरिराख्नु भएको थियो, उहाँले केही कुराहरू हामी मागको रूपमा 7 बुँदे माग भए पनि अगाडि बढाउँ, लैजाउँ र यसले के हदसम्म शिक्षकहरूलाई चाहिँ अलिकति विद्यालय फर्किने माहौल बन्न सक्छ भन्ने किसिमको कुरा उठिसकेको थियो। त्यो कुरामाथि अझ तपाईँको अलिकति असहयोगको वातावरण जुन सरकारबाट अथवा प्रधानमन्त्री तहबाट भएको हामीले बुझिरहेका छौँ, त्यसबाट अलिकति शिक्षक भइहाल्ला, अर्को शिक्षा मन्त्री आउने बित्तिकै पनि शिक्षकका मागहरू पुरा नै हुन्छन् या यो सरकार हाम्रा मागप्रति लचिलो भएर अथवा जिम्मेवार भएर लागिपर्छ भन्नेमा चाहिँ विश्वस्त भइ नसकेको अवस्था छ हाल पनि।
हजुर, हस्, धन्यवाद सर यहाँलाई।
Thank you.
हजुर, स्वागत छ यहाँलाई सर, यहाँको परिचय बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ हिमाल केसी, नुवाकोट तारकेश्वर गाउँपालिका श्री चण्डी माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गरिरहेको छु म।
अब यहाँहरूको बृहत सडक आन्दोलनको आज 23औं दिनमा हुनुहुन्छ होइन, 23औं दिनसम्म आइपुग्दा यो आन्दोलनलाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ यहाँले?
हामीले यो आन्दोलन चाहिँ आज मात्रै होइन, विगतदेखि हामीले गरिराखेका छौँ। तर अहिलेको चाहिँ यो सरकारले हाम्रा विगतका चाहिँ यो सहमतिहरूलाई पनि कार्यान्वयन नगरेकोले यो विषम परिस्थिति चाहिँ अहिले सिर्जना भएको छ।
हजुर, अब यहाँहरूको मागहरू सम्बोधन गर्न, शिक्षा ऐन जारी गर्न सरकार गम्भीर छैन भन्नुहुन्छ यहाँहरू?
हजुर, सरकार अलिकति गम्भीर नभएकै परिस्थिति हो, किनभने यो नेतृत्व गर्ने तहबाट नै शिक्षकहरूलाई चाहिँ अलि यो राज्यको दोस्रो दर्जाको चाहिँ रूपमा चाहिँ हेरिएको छ, जसले गर्दाखेरिमा हामीले त अझै निजामती सरह नै हामीले चाहिँ अब आफ्ना मागहरू अथवा चाहिँ अब आफ्ना सेवा सुविधाहरूलाई चाहिँ त्यहाँ गर्नुपर्छ भनिरहँदाखेरिमा फेरि हामी चाहिँ यो आफ्नो तलबको लागि मात्र हामी सेवा सुविधाको लागि मात्र आएको होइन, हामीभन्दा पछाडिका भविष्यका हाम्रा चाहिँ त्यो भाइ बहिनी, हाम्रा छोराछोरीहरूको लागि पनि यो शिक्षा ऐन चाहिँ त्यति नै जरुरी छ। त्यसैको लागि चाहिँ हामी यहाँ सहभागी भइरहेका छौँ।
हजुर, अब यहाँहरू आन्दोलनमा हुनुहुन्छ होइन, अब नयाँ शैक्षिक सत्रको पठन पाठन कक्षा सुरु हुने बेला भयो, विद्यार्थीहरू पढाउनु पर्यो भनेर हारगुहार गरिरहेका छन्, अभिभावकको पनि आवाज उठाइरहेका छन्, शिक्षकहरू कक्षामा जानु पर्यो भनेर होइन भनिन्छ। अब विद्यार्थीको भविष्यको जिम्मा चाहिँ गुरुको हातमा हुन्छ भनिन्छ होइन। यहाँहरूको आन्दोलनले गर्दा विद्यार्थीहरू, अभिभावकहरू, अब यो समग्र सामुदायिक शिक्षा क्षेत्र त प्रभावित बन्यो नि त।
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। त्यहीँ आउँदै पनि थिएँ म। बिल्कुलै अब धेरै नगरपालिका यो स्थानीय तहहरूले चाहिँ हामीलाई अलिकति थ्रेट पनि गरिराखेको छ, फर्किनुहोस्, यो शैक्षिक गतिविधिमा फर्किनुहोस्, अब ढिलो भइसक्यो भन्ने खाले कुरा छ। ढिलो हामीले पनि महसुस गरिराखेका छौँ। अब यो भर्ना अभियानदेखि लिएर हाम्रो यो निःशुल्क पाठ्यपुस्तकदेखि लिएर अन्य हाम्रा इमिससँग सम्बन्धित गतिविधिहरू हामीले गर्नुपर्ने चाहिँ छ। तर पनि हामीलाई हाम्रो माग र हाम्रो अधिकारको लागि चाहिँ जो कसैले पनि आफ्नो अधिकारको लागि आफै लड्ने हो। त्यसो भइरहँदाखेरिमा चाहिँ हामीले हाम्रा भविष्य, हाम्रा बच्चाहरूको भविष्यप्रति चाहिँ हामीले अलिकति नजर नपुऱ्याएको भन्ने पटक्कै होइन। हामीलाई पनि पीडा छ त्यत्तिकै, हाम्रै बच्चाहरू हामी आफ्नै छोराछोरीहरू पनि हामीले चाहिँ त्यहाँ अध्यापन गरिराखेका छौँ। म जस्तै अन्य गुरुहरूले चाहिँ सिकाइरहनु भएको, पढाइरहनु भएको छ। मेरो बच्चाको मलाई जति चाहिँ चिन्ता छ त्यति नै चिन्ता हामीलाई चाहिँ राष्ट्रव्यापी सबै चाहिँ हाम्रा बालबालिकाहरू त्यति नै चिन्ता छ। हामीलाई पनि चाँडै फर्क्यौँ आफ्नो कर्मथलोमा भन्ने हामीलाई पनि त्यत्तिकै उत्सुकता छ, त्यत्तिकै जागरुक छ। तर हामी यति सजिलै तरिकाले चाहिँ फर्किनेवालामा छैनौँ।
हस्, धन्यवाद यहाँलाई। हजुर, स्वागत छ यहाँलाई सर।
हजुर नमस्कार, म दोलखाबाट बालकृष्ण थपलिया।
हजुर, अब आन्दोलनको 23औं दिनमा हुनुहुन्छ आज होइन। अब यो शिक्षक आन्दोलनकै क्रममा हाम्रो पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो, आज नयाँ शिक्षा मन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब नयाँ शिक्षा मन्त्रीबाट चाहिँ कतिको आशा राख्नु भएको छ शिक्षा ऐन पारित हुनेमा चाहिँ?
अब अहिलेका वर्तमान शिक्षा मन्त्रीले हाम्रा माग मुद्दालाई कति सम्बोधन गर्न सक्नुहुन्छ त्यही आधारमा हामीले आशा राख्ने कुरा हुन्छ। योभन्दा अगाडि कि निवर्तमान विद्या भट्टराईज्यूले हाम्रा माग मुद्दालाई अगाडि सार्नु नै भएको हो। उहाँले बाध्यतामा परेर राजीनामा दिनुपर्ने स्थिति आएको मलाई लाग्छ। मैले 2 दिन अगाडि त्यही कुरा भनेको थिएँ, ठ्याक्कै मेल खायो। तसर्थ अहिले चाहिँ नियुक्त हुनुभएको जो शपथ ग्रहण गर्दै हुनुहुन्छ रघुजी पन्त, उहाँले हाम्रा माग मुद्दालाई अथवा 23औं दिनसम्म यो सडकमा उत्रिएका शिक्षकहरूको समस्यालाई कति सम्बोधन गर्न सक्नुहुन्छ त्यही आधारमा हामीले उहाँलाई चाहिँ मूल्याङ्कन गर्नेछौँ। त्यही आधारमा चाहिँ उहाँले काम गर्न सक्ने वा नसक्ने भनेर पुनः यही हजुरहरूकै मिडिया मार्फत भन्न सकिनेछ।
अब यहाँहरू आफ्नो अधिकारको लागि, आफ्ना मागहरू हकहितका लागि भन्दै सडकमा हुनुहुन्छ होइन। अब यहाँहरू गुरुहरूले नै पढाउनुहुन्छ, आफ्नो अधिकार पाउन, आफ्नो अधिकार प्रयोग गर्दै गर्दाखेरि अरूको अधिकारको हनन नगरौँ भनेर पढाउनुहुन्छ होइन। यहाँहरूले आफ्नो हकहित माग गर्दै गर्दाखेरि उता विद्यार्थीको अधिकारमाथि त हनन भइराखेको छ नि त, पढ्न पाउने अधिकारमाथि।
भाइ बहिनीहरू, तपाईँहरू केही समय धैर्य गर्नुहोस्। चिन्ता हामीलाई पनि छ, नेपाल सरकारलाई चिन्ता हुनुपर्ने आज तपाईँहरूकै गुरुले यतिको चिन्ता व्यक्त गर्दै यो सडकमा आन्दोलित हुनु रहर होइन, यहाँ बाध्यता लुकेको छ। सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र सरकारवाला सम्बन्धित हाम्रा विद्यालय तहका सम्बन्धित व्यक्तिहरू, तपाईँहरू केही समय धैर्य गरिदिनुहोस् है। हाम्रो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ। अब अघिल्ला शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, नयाँ शिक्षा मन्त्रीले शपथ ग्रहण गर्दै गरिरहँदा उहाँले हिजो शपथ ग्रहण नगर्नु हुँदै केही केही अलि दरिला शब्दहरू बोल्नु भएको मलाई मनमा लागिरहेको छ। उहाँले शपथ ग्रहण गर्न नपाउँदै शिक्षकहरूलाई त्यस्तो दरिला शब्द बोल्नु उपयुक्त ठान्दिनँ म, किनभने उहाँले त सहज ढङ्गले अघिल्लो शिक्षा मन्त्रीले राजीनामा दिएपछि अझ उहाँभन्दा विशेष ढङ्गले उहाँ जो विद्या भट्टराईले गरिराख्नु भएको कामलाई भन्दा अझ तदारुकताका साथ संयमित भएर चाहिँ आफ्ना कार्यलाई अगाडि बढाउनु पर्थ्यो, तर उहाँले दुई चार शब्द दरिलो दिनुभएको छ। यो मासले नै आज विरोध शब्दका नाराहरू घन्काइसकेको छ। त्यसैले रघुजी पन्तज्यू, तपाईँले अबको शिक्षा मन्त्रालय सम्हालिरहँदा हाम्रा माग मुद्दालाई निरन्तर रूपमा अगाडि बढाउनुहोला र हाम्रा माग मुद्दाहरू छिटो भन्दा छिटो चाहिँ सम्बोधन गरेर हामीलाई विद्यालयमा पठाउने वातावरण तयार गरिदिनुहोस् भनेर हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई सर।
धन्यवाद हजुर।
हजुर दर्शकवृन्द, यहाँहरूलाई हामीले देखाइरहेका छौँ बानेश्वर क्षेत्रबाट आजको 23औं दिनको शिक्षक आन्दोलनको दृश्यहरू देखाइरहेका छौँ। यहाँहरूले देख्नुहुन्छ शिक्षकहरू जुलुस लगाउँदै आफ्ना मागहरू राख्दै बानेश्वर क्षेत्र संसद भवनतर्फ अगाडि बढिराख्नु भएको छ। यहाँहरूले हामीले प्रत्यक्ष प्रसारण मार्फत शिक्षकहरूका माग मुद्दाहरू के के हुन्, यो आन्दोलनमा आउनुको कारण के हो भन्ने विषयमा प्रत्यक्ष कुराकानी गरेर पनि देखाइरहेका छौँ।